गरौँ। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। सबैले गरौँ। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, सबैले गरौँ। यो ओम गुरु घर झगडा नि शान्त हुन्छ भन्नुभएको छ। यदि घर झगडा त्यस्तो एनर्जीको कारणले भइरहेछ भने चाहिँ शान्त, त्यो ऊर्जाले प्रेरित गरेको छ भने, यदि त्यो एनर्जीहरूले तपाईँलाई त्यस्तो खालको उसले एम्प्लिफाई गरिरहेको हुन्छ कि, किनभने त्यो खालको प्रभाव छोडिदिरहेको हुन्छ। यदि त्यस्तो छ भने चाहिँ तपाईँको घर झगडा पनि शान्त हुन्छ। तर त्यो हामीले यदि त्यो ऊर्जाहरूको हात छैन भने चाहिँ त्यहाँनिर चाहिँ फेरि त्यसले काम गर्दैन है त। मुखबाट श्वास छोड्ने। अब अलिकति छिटो छिटो गर्नुहोस् त। पेटबाट, एकदमै पेटबाट भित्रैबाट श्वास छोड्ने, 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 छोड्ने। छोड्दाखेरि फिल गर्नुहोस् त, मेरो शरीरका सबै नराम्रा कुराहरू गइरहेको छ, म खाली हुँदैछु, मेरा सबै नराम्रा कुराहरू गइरहेको छन्, म खाली हुँदैछु, मलाई खुब धेरै आनन्द आइरहेको छ। एकदम मजाले श्वास छोड्ने, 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 छोड्ने।
मुखबाट श्वास छोड्नुहोस्। अहिलेलाई तपाईँले यो गर्दै गर्नुहोस्। र छोडिदिनुहोस्। अब यो थर्ड आईलाई यसरी रब गर्नुहोस्। अब यो थर्ड आईमा हामीले थर्ड आईमा आँखा बन्द गरेर राम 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 भन्ने यसरी राम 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 राम। राम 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 राम। ल छोडिदिनुहोस्। अब मनमा नै राम राम भन्नुहोस्। मनमा नै। मनमा नै राम राम भन्नुहोस्। आँखा बन्द गर्नुहोस्। मनमा नै राम राम भन्नुहोस्।